कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा बाढी प्रतिकार्यलाई प्रभावकारी बनाउन 10वटा सामुदायिक विपद व्यवस्थापन समितिमा कृत्रिम घटना नमुना अभ्यास सञ्चालन गरिएको छ। दोधारा चाँदनी नगरपालिकाको सहकार्य तथा निड्स नेपाल कञ्चनपुरको इट्सकोप आब 3 परियोजना मार्फत जोखिमयुक्त बस्तीहरूमा एक सातादेखि अभ्यास सञ्चालन भइरहेको परियोजनाकी सामाजिक परिचालिका रेणु विकलले जानकारी दिनुभयो।
यो चाहिँ हामीले विपद पूर्व हामीले कसरी तयार गर्ने र बाढीको बेला चाहिँ हामीले कसरी सचेतना अपनाउने र यो हामीले कृत्रिम घटना नमुना अभ्यास गर्दाखेरि चाहिँ सबभन्दा राम्रो प्रभाव हामीले गत वर्षदेखि गर्दै आएका छौँ।
वर्षायाममा महाकाली नदी र जगुडा नदीको कटानले बस्तीमा पानी पस्दा वर्षेनी जनधनको ठूलो क्षति हुने अवस्थालाई मध्यनजर गर्दै सम्भावित क्षति न्यूनीकरणका लागि कृत्रिम घटना नमुना अभ्यास सुरु गरिएको उहाँले बताउनुभयो। तटीय क्षेत्रमा बसोबास गर्ने समुदाय उच्च जोखिममा रहेकोले विपदको समयमा खोज तथा उद्धार, पूर्व तयारी तथा जनचेतना अभिवृद्धिमा यस्तो अभ्यास प्रभावकारी हुने उहाँको भनाइ छ। स्थानीयवासी टिकादेवी मगरका अनुसार विगतमा सञ्चालन गरिएको यस्ता अभ्यासले बाढी आएको समयमा ज्यान जोगाउन, उद्धार कार्य गर्न तथा धनमालको क्षति रोक्न निकै सहयोग पुगेको थियो। बाढी तथा डुबानबाट हुन सक्ने सम्भावित जनधनको क्षति कम गर्न कृत्रिम घटना अभ्यास फलदायी हुने उहाँको भनाइ छ। दोधारा चाँदनी नगरपालिकाले हरेक वर्ष पूर्व तयारी स्वरूप महाकाली नदी र जगुडा नदी तटीय क्षेत्रमा समुदाय जनप्रतिनिधि, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नगर प्रहरी, उत्थानशील युवा सञ्जाल तथा विद्यार्थीहरूको सहभागितामा बाढीको कृत्रिम घटना अभ्यास सञ्चालन गर्दै आएको जनाएको छ।
अभ्यास हामीले पोहोर साल पनि गरेका हौँ होइन, यसपालि पनि गरेका छौँ। यो एक दिन हामीले जर्काटोल सिडिएमसीले एक्लै गरेको थियो, आज रामपुरे टापुरे जर्काटोल सिडिएमसी मिलेर गरिरहेको छ। यो नमुना अभ्यास गर्दाखेरि समुदायका सदस्यहरूलाई कसरी जस्तै बाढी आयो भने कसरी सुरक्षित ठाउँमा जाने, कुन कुन के अरे साइरनको आवाजले कुन साइरन आवाज बज्दाखेरि हामी सतर्क रहनुपर्छ, अनि कतिखेर हामी गर्भवतीलाई सुत्केरीलाई कुनलाई प्राथमिकता दिनुपर्ने, कुन घर हाम्रो गर्भवतीको घर हो कुन सुत्केरीको घर हो भने त्यहाँ पहिचान पनि गराइन्छ होइन। त्यहाँ थाहा पाउने भएको हुनाले यो गर्दा धेरै फाइदा भएको छ। र हाम्रो पोहोर साल पनि हामीलाई त्यति समस्या भएन, यो साल पनि हामी त्यस्तै समस्याहरू कुनै घटनाहरू नघटोस् भनेर हामीले पहिला गरिरहेका छौँ। र फेरि पनि यो जेठको लास्टतिर पनि फेरि एउटा सिमुलेसन गर्ने भन्ने हाम्रो योजना पनि छ। हाम्रो समुदायको टोलटोले र रामपुरे।